एभ्रिवान, सेवा नमस्ते हजुर सबैजनालाई। म चाहिँ अहिले कहाँनिर आइरहेको छु भनेर भन्दाखेरि मन्दिरमा। अन्त किन आएको भन्दाखेरि तपाईँहरूले थाहा पाइहाल्नुभयो होला मेरो आजको आउटफिट देखेरै। आज चाहिँ तिज होस्। अन्त म सबैजना जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ, तिजको व्रत बस्नुहुने नबस्नुहुने सम्पूर्णलाई पनि म धेरै धेरै तिजको शुभकामना भन्दै आज मेरो पनि व्रत परेको छ। अन्त यहाँ दिदीहरू पनि हुनुहुन्छ, सबैजना हामी चाहिँ एकैचोटि पूजा गर्छौँ। यहाँनिर चाहिँ हामीले पण्डितजीलाई पर्खिरहेछौँ, किनकि आजको दिन चाहिँ हाम्रै छिमेकी बहिनी, हाम्रै बहिनीको चाहिँ सिन्दुर पोते परेकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ पण्डितजी चाहिँ सिन्दुर पोतेमा व्यस्त हुनुहुन्छ। अनि सिन्दुर पोते सकेर चाहिँ हामीलाई पूजा गरिदिनुहुन्छ। अन्त हामी चाहिँ यहाँनिर पर्खेर बसिरहेको छौँ, शिवजीको मन्दिरमा आएर पर्खिरहेको छौँ। सिन्दुर पोते खतम भए पछाडि चाहिँ हाम्रो पूजा सुरु हुन्छ। अलिक टाइम चाहिँ लाग्ने रहेछ। अनि त्यहाँदेखि हामीले चाहिँ अब बिहेमा पनि सघाउनु पर्ने हुन्छ। अनि त्यहाँदेखि अहिले चाहिँ बहिनीको चाहिँ जन्तीहरू कहाँबाट आउनुभएको भन्दाखेरि चाहिँ मेरो देश नेपाल, म पनि नेपालदेखि आएँ। अन्त बहिनीलाई चाहिँ फेरि नेपाल लाँदै हुनुहुन्छ जन्तीहरू आएर। अहिले चाहिँ सिन्दुर पोते पुरा हुँदैछ धुमधाम। तल माताको मन्दिरमा चाहिँ सिन्दुर पोते हुँदैछ। अब यो हाम्रो शिवजीको मन्दिरमा चाहिँ हामीले तिजको व्रत बस्नेहरू सबैजनालाई चाहिँ यहाँनिर पूजा गरिदिनुहुन्छ एकै साथमा। अब हाम्रो चाहिँ सुरु हुनु आँटेको छ। आन्टीको पुरा सुरु रेडी भयो आन्टीको त सबै। हजुरले त बिहा अघिदेखि गर्नुहुन्थ्यो नि?
बिहा अघिदेखि गरेन।
गरेन, बिहा पछि?
बिहा भएको पछि।
त्यहाँदेखि त छुटाउनु भएको छैन?
सधैँ गरिरहेको छ।
भनिदिनु न के के योहरू के के हो भनिदिनु न, सबै भनिदिनु त। यहाँ भन्नु न यस्तो यस्तो के के हो भनेर।
ओ, यो पाद्यम, अर्घम, आचमनी, पुनराचमनी, पञ्चमी, शुद्ध जल, तिलनी पानी। भयो?
पछि पनि चाहिन्छ नि त नि भिडियोमा गएपछि। अनि यो चाहिँ मैले बनाएको शिवलिङ्ग, अनि यहाँ चाहिँ बहिनीको चाहिँ यहाँ छ। अरूजना साथीहरूले चाहिँ यता गर्दै हुनुहुन्छ। यहाँनिर मैले चाहिँ यहाँ रेडी गरिरहेको छु यो सबै।
तिलनी पानीमा एउटा एउटा फुल हाल्नु, पानी छर्किने गरेको फुल हाल्नु।
पण्डितजी चाहिँ यहाँ हुनुहुन्छ। अब पण्डितजीले जे जे भन्नुहुन्छ हामी चाहिँ त्यही त्यही गर्छौँ। आधी घन्टाकै हुन्छ हौ।
सक्दिनँ, एकपट्टि नै सकिन्न। म पोलोटी मेरो यो बेग कम्मरले।
आवाहन गरिदिने अब तिनपल्ट तिलनी पानीले। आवाहनं समर्पयामि। आवाहनान्ते आसनं कुशको टुक्रो राखिदिने। आसनं समर्पयामि। आसनान्ते पादयोः पाद्यं समर्पयामि। एक नम्बरको जलदेखि हाल्दै जानु। पादयोः पाद्यं समर्पयामि। हस्तयोः अर्घ्यं समर्पयामि। मुखे आचमनीयं जलं समर्पयामि। नर्मदा सिन्धु कावेरी जलेऽस्मिन् सन्निधिं कुरु। शुद्धोदकस्नानान्ते चन्दन। श्रीखण्डं चन्दनं दिव्यं गन्धाढ्य सुमनोहरं विलेपनं सुरश्रेष्ठं चन्दनं प्रतिगृह्यतां चन्दनं विलेपयामि। चन्दनान्ते अक्षता, अक्षताले पूजा गर्ने। अक्षन्नमी मदन्त च प्रिया जोजार्जुन्दते हरि अक्षतं समर्पयामि। अक्षतान्ते पुष्पमालां पुष्पदायिनी। श्रेष्ठते श्रेष्ठपत्न्या अहोरात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनौ व्यातं महिषन्ति खारं महिषा सर्वलोकं महिषारः। पुष्पं समर्पयामि। पुष्पान्ते धूपं दीपं नैवेद्यम्। अब जलमे जलमे अब जलमे धूप दीप।
आसीदन्तरिक्षगुं शीर्ष्णौ द्योः ऋषमवटतापभ्यं भूमिदिशः श्रोत्र तथा लोकान् कल्पयन्नः नैवेद्यं निवेदयामि। नैवेदान्ते पुण्यफलं पानमा पशुपति चढाउने समर्पयामि। दक्षिणान्ते हातमा खोलेर नमस्कार गर्नु। कलशवर्णाभ्यो देवताभ्यो नमो नमः। चढाइदिनु। अब अभिषेक गर्नु। हरि ओम नमस्ते रुद्रमन्यभूतो दैवते नमः। बाहुभ्यां मुदते नमः। जातिरुदशिवा नमो रघोरा पापकाशिनी दया तन्वा कन्दमया गिरिशान्ता विदाकसेहि ज्ञानि भूमि शान्ता शिवे शिवं निर्भ्रं कुरु मायि भूतेः लोकं जगत् शिवेन वचसा तपाग्नि सा वदामहिंसा नः सर्वजगदकपुंसुमना असच अद्यवोदधिवक्ता प्रथमो देव्यो विशाख नमोऽस्तु नीलग्रीवाय सहस्राक्ष न्यूनिर्मुखे आपोजस्तमानो हन्तेभ्यो नमः। प्रमुञ्चतनवयो राज्योऽयं पराता भवो भव विजन्दनो विजन्दनो कपटिनो विशल्यो बाणवा उत अनेशैकवाकलिः। कोहीसँग दुध नै छ भने दुध पनि ल्याएर चढाउन सक्नुहुन्छ। दुध छ भने पहिला दुध चढाउनु अनि जल चढाउनु। दुध छ भाजु? दुध छ भने त्यो लोटामा दुध त्यसमा हाल्नु ल। तामाको लोटामा दुध कहिले पनि हाल्नु हुँदैन। के भन्छ? इङ्ग्लिसमा के भन्छ? कपाल भन्छ होइन? इङ्ग्लिसबाट के भन्छ तामालाई? कपाल भन्छ, के भन्छ? पोइजन हुन्छ। दुध छ भने पहिला दुध चढाउने अनि पयः पृथिव्यां पय ओषधीषु पयो दिव्यन्तरिक्षे पयोधाः पयस्वतीः प्रदिशः सन्तु मह्यं महानन्दिलं चढाउने। पयः पृथिव्यां पय लोटामा हालेपछि दुध चढाउनु न। अनि त्यसलाई शुद्ध जल चढाउनु। सबैले त्यसमै मिलेर हरिः ओम। उता गर्नुहुन्छ? उता गर्नुहुन्छ। हरिः ओम। महापयः पृथिव्यां पय ओषधीषु पयो दिव्यन्तरिक्षे पयोधाः पयस्वतीः प्रदिशः सन्तु मह्यं। विष्णुराराधनसि विष्णोः अद्य ते ॐ नरतिवक्ता प्रथमो देव्यो विशाख अरिष्टकं जन्म यत्र तरातिः पराशुवासो दशांशो अरुणोदवपुः सुमङ्गलः जैतेन गुंरुद्राद्विदो विसजिताः सहस्रशो वेका गुंहेडधीमहे अशोचो सपतिनीलग्रीवो विलोहितः उदेनं भूपाहसन्नतसन्राजः श्रेष्ठो विरयादिनः। नमोऽस्तु नीलग्रीवाय सहस्राक्षाय मेरुखे अथो जस्तवानो हन्तेभ्यो करन्नमः। प्रमुञ्चधन्वयो राज्ञो जन्म पराता भगवो भव विजन्दनुः कपटिनो विशल्यो बाणवा उत अनेशनिश्चैकवाः प्रचलिहङ्कलिः घृतं मिमिते घृतमस्य ज्योतिघृते विषं विदधामः। पयः पृथिव्यां पयो ओषधीषु पयो दिव्यन्तरिक्षे। ॐ सुतबालः समसुतबालो मणिमालसः आसुरिनः श्वेतः श्वेताक्षो रक्तरुद्राय पशुपतये बाणाभ्याम अवलिप्ता नमो रुद्राः पर्जन्यः। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदा सिन्धु कावेरी जलेऽस्मिन् सन्निधिं कुरु। जलेऽस्मिन् सन्निधिं कुरु। साम्ब सदाशिवाय नमो नमः। भयो? चढाइसक्नुभयो?
सर्कट भयो?
एकजना पूजा गर्दैछ, यता भोलि गर्दैछ,
अनि लाग्यो त अझै।
पूजै सर्टकट भयो होइन कथा।
ल।
सार्नु पऱ्यो त।
पूजै सर्टकट भयो, कहाँको कथा होइन?
भनिदिनु न हौ, सो कथा त भनिदिनु न हौ एकछिन त।
पूजा त पनि भयो।
4 बजीदेखि सुरु गर्ने भनेको 6, 5 बजीदेखि सुरु गऱ्यौँ होला, अहिले बज्यो 7, 7 बजी सकियो अब बल्ल पूजा।
आरती गरिसक्नु। किन आँखामा नपरेको?
योचोटिको तिज चाहिँ मजाले गर्नु पाइयो मन्दिरमा आएर। योचोटि त मेरो सेकेन्ड टाइम हो यो मन्दिरमा चाहिँ।
पहिला पनि पहिला फर्स्ट टाइम बिहे गरेर आएँ, अनि त्यो पछाडि यसपालि गरेको। अरू बेला त घरमै गर्थेँ। यता हुनुहुन्छ दिदीहरू चाहिँ।
सिटा रेडी हुन्छ, सिटा हालेको छैन।
मेरो चाहिँ यहाँ हुनुहुन्छ शिवजी, यता हुनुहुन्छ पार्वती, यता हुनुहुन्छ गणेश। अब यसपालि त यतिजना भएको थियौँ, अर्को साल को को हुन्छौँ?
त्यही त।
आइहाल्नु। अझै कतिजना छुट्नुभयो?
अझै कतिजना छुट्नुभयो छुट्नुभयो।